यही स्कुलमा 61 वर्षीय बुबा रिमबहादुर खड्काले पढ्नुहुन्छ भन्ने कुरा मैले थाहा पाइसकेपछि आज म यही स्कुलमा आइपुगेको छु।
मलाई त रमाइलो लागिरहेछ। म बुढो भयो भने म यिनी बच्चाहरूसित बस्दा त म पनि त छु क्या जस्तो लाग्ने पो रहेछ। क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म जे र ल ओ स ख स ह क्ष र ज्ञ। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
ओहो, तपाईँ त अब त जान्ने भइसक्नुभयो।
यिनी बाबु नानीहरू त मलाई पहिलो दिन त मलाई सरै भने यिनीहरूले पढाउन आउनुभयो सरहरू भन्ने भने यिनीहरूले भनिरहेको थिएँ नाति नातिनीहरूले। म त्यही
सुरुमा सर सोचेको थिएँ, लास्टमा त विद्यार्थी पो हुनुहुँदो रहेछ सँगै पढ्ने, होइन?
ओहो विद्यार्थी आइदिनु भयो भन्छन्, कोही कोहीले भन्छन्, साथीहरूले भन्छन्, आइए तिमीहरूलाई पो विद्यार्थी भन्ने तिमीहरूलाई उ लाग्छ, हामी त विद्यार्थी सानो पनि विद्यार्थी ठुलो पनि विद्यार्थी, जानुपर्छ पढ्नुपर्छ भनेर भन्छ, जिस्काउँछन्।
साथीहरूले जिस्काउँछन्। दर्शकवृन्द, दैनिक खबर हेरेर बसिरहनुभएका तपाईँहरू सबैलाई स्वागत छ। म प्रदीप भण्डारी। दर्शकवृन्द, यति बेला म 61 वर्षीय बुबाले पढ्ने स्कुल अर्थात् श्री जनज्योति आधारभूत विद्यालयमा आइपुगेको छु। यति बेला म बबई गाउँपालिका वडा नम्बर 5 खयरभट्टी भन्ने स्थानमा छु। तपाईँले यता पछाडि देखिरहनु भएको छ, सोही स्कुलको गेट अगाडिबाट तपाईँहरूको माझमा बोलिरहेको छु। पछाडि स्कुलमा पढाइ भइरहेको छ र यही स्कुलमा बुबा रिमबहादुर खड्काले पढ्दै हुनुहुन्छ। म भित्र जान्छु र बुबासँग कुराकानी गर्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँका मनमा लागेका प्रतिक्रियाहरू तल कमेन्ट बक्समा लेख्न भने नबिर्सनुहोला। आउनुहोस्, अब भित्र जाउँ, बुबासँग कुराकानी गरौँ। दर्शकवृन्द, यति बेला हामी श्री जनज्योति आधारभूत विद्यालयको यो प्राङ्गणमा छौँ र म नजिकै कक्षा 5 छ र यही कक्षा 5 मा रिमबहादुर खड्का बुबाले पढ्नुहुन्छ भन्ने कुरा मैले थाहा पाएको छु। त्यहाँबाट यहाँ आइसकेको छु। अब कक्षामा पढ्दै हुनुहुन्छ, कक्षामा बसिरहनु भएको छ भन्ने पनि थाहा पाएको छु। पढाइ भइरहेछ। म एकैछिन गएर रिक्वेस्ट गरेर उहाँसँग कुराकानी गर्छु। आउनुहोस् जाऊँ। Excuse me sir. Hello sir, नमस्ते हजुर। ओहो, हाम्रो रिमबहादुर खड्का बुवाले पढ्ने यहीँ होइन त? ए, बुवा पनि यहीँ हुनुहुँदो रहेछ। हामी त बुवासँग एकछिन कुराकानी गरौँ भनेर है, एकछिन मिल्छ सर?
हुन्छ सर, आउनुहोस्
है बुवा, स्वागत छ यहाँलाई।
स्वागत छ।
स्कुलमा हुनुहुन्छ, विद्यार्थीहरूसँग बसिरहनु भएको छ है?
हजुर हजुर हजुर।
कस्तो लागिरहेछ 61 वर्षको उमेरमा यो साना भाइ बहिनीहरूसँग पढ्न बस्दाखेरि
मलाई त रमाइलो लागिरहेछ। म बुढो भयो भने म यिनी बच्चाहरूसित बस्दा त म पनि त छु क्या जस्तो लाग्ने पो रहेछ। यस्तो रमाइलो लाग्यो मलाई।
है?
हजुर।
उमेरले त तपाईँको नातिनी नातिहरू छन्,
नातिहरू पनि सँगै आए, नाति नातिनी सँगै आएको छन्। हजुर हजुर, सँगै पढ्छन्।
सँगै पढ्छन् है?
आफूले पाँच पढ्छन्, आज म पनि पाँचै पढ्ने भएँ। त्यही नातिहरू।
स्कुलमै हुनुहुन्छ, चट्ट ड्रेस लगाउनु भएको छ, नानीहरूले पनि ड्रेस लगाएको छन् होइन, उस्तै उस्तै ड्रेस, अनि सँगै एउटै बेन्चमा।
हजुर हजुर।
सिकाउँछन् कि सिकाउनुहुन्न पढ्नलाई?
सिकाउँछ, यिनीहरूले सिकाउँछ, कोही म सिकाइ उनीहरूले सिकाउँछ मलाई, सिकाउँछन्।
सिकाउँछन् है?
हजुर।
के भन्छन् उनीहरूले तपाईँलाई अहिले यहाँ?
अहिले बाजे बाजे भन्छन्।
बाजे भन्छन् है?
हजुर, बाजे भन्छन्। हजुर
नानी, बाजेले सँगै पढ्नुहुन्छ है?
अँ।
कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ? सिकाउन मन लाग्छ कि लाग्दैन बाजेलाई?
लाग्छ।
लाग्छ? के के सिकाउनुहुन्छ?
धेरै।
हो, के सोध्नुहुन्छ कि सोध्नुहुन्न नजानेको कुरा?
सोध्नुहुन्छ।
सोध्नुहुन्छ? के आज केही सोध्नु भएको छ कि छैन?
आज सोध्नु भएको छैन।
हिजो अस्ति सोध्नुहुन्थ्यो?
अँ।
हो, सुरुको दिन चाहिँ आफ्नो बाजे जस्तो मान्छे सँगै बसेर पढ्न आउनुभयो भन्ने सुन्दाखेरि अनौठो लागेको थियो कि थिएन?
लागेको थियो।
लागेको थियो? अहिले चाहिँ अर्कै लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ? हो, सँगै खेल्न जानुहुन्छ कि जानुहुन्न बाहिर?
जान्छौँ।
सँगै खेल्नुहुन्छ?
हजुर।
कहाँबाट सोच आयो यस्तो 61 वर्षको उमेर भइसक्यो तपाईँको?
यो मेरो सोच त पहिलेदेखि पनि थियो, पढ्नु भए हुन्थ्यो, पढ्नु भए हुन्थ्यो भन्ने थिएँ। तर अलिकति एक दुई दिन कोही साथी पनि भए राम्रो हुन्थ्यो, म मेरो भनेको थिएँ। कोही पनि बुढो अवस्थामा पढेर हुँदैन भन्ने भए तिनी भए बरु रक्सी खाने जाँड खाने बरु त्यतिर लाग्यो तिनीहरू, तिमीहरू नपढ, म त पढ्ने हो भन्नु नै होइन। कोही स्वार्थको लागि पढ्न लागि त हो भने होइन, म त स्वार्थ होइन, जागिर लागि होइन, अब पढ्नुपर्छ, हासिल गर्नुपर्छ, उज्यालो फैलाउनु लागि हो। तर सबैले सम्झौँ, कोही हाम्रो छोरा नातिहरूले पनि राम्रोसित पढुन्, कोही दाइभाइहरूले कोही पढ्ने बाटो बिराहरूले पनि राम्रो पढ्न लागुन् भनेर मेरो नयाँ सोचना, सहकार सोचना दिन लागि, सहकारी सोचना दिन लागि राम्रो उनले चेतना खुलो लागि मैले पढ्न लागेको हो। म पढ्ने विचारमा त्यही मेरो।
है?
हजुर।
तपाईँले 5 कक्षामा भर्ना हुनुभएको छ होइन? योभन्दा पहिला 4 कक्षासम्म कतै पढ्नु भएको थियो र?
मैले चार कक्षामा मैले पढेको थिएँ।
पढ्नु भएको थियो? पहिला उमेरमै पढ्नु भएको थियो कि?
हजुर, मेरो सानैमा पढेको थिएँ अलिअलि। सकेसम्म त म आज पढाइ भन्दा पनि वर्णमाला हेर्ने, इन्डियातिर पढ्ने, इन्डियातिर गएर क्लास मेरो स्कुलको क्लास थिएन पहिला। इन्डिया गएर कोही अरूले छारो समयमा अरूले कोही जाँदा तास खेल्ने बेला पानी पऱ्यो केही पऱ्यो, म धेरै अलिक गरिब घरले इन्डिया जान्थेँ पहिला। मैले त्यतिखेर पढेँ हो, पढ्ने त्यतिखेर पढेँ हो। स्कुलमा खासै मैले पढाएको थिइनँ, वर्णमाला भएर घरमा पढ्थेँ फेरि मैले।
ए, यहाँ अब तपाईँ आउनुभयो, भर्ना हुनुभयो होइन, सुरुमा आएर भर्ना हुने बेलामा यहाँको हेड सरले अनौठो मान्नु भएन, के कुरा गर्नुभयो होला नि?
साँच्चै हो कि बोले हो तपाईँ पढ्ने हो, पढ्ने भएपछि नाम लेखौँ नलेखौँ, साँच्चै हो बोलेमा किन हुनु पढ्ने हो भन्दा भने उहाँहरूले पत्याउनु भएको थिएन। म पढ्छु भन्दाखेरि उहाँहरूले यस्तै भन्नुभयो कि यहाँले नपढ्ने हो कि त्यो ख्याल गर्ने कोहीले ठट्टा गर्नु होला, त्यस्तै ठट्नु भएको थियो मलाई। मैले होइन सर म पढ्ने भनेपछि उहाँले लेखाइदिनु भयो। उहाँ आजभोलि त उहाँ खुसी हुनुहुन्छ सर पनि, सरहरू मेरोहरू सबै हाम्रो यहाँ हाम्रो सरहरू हुनुहुन्छ, सबै खुसी हुनुहुन्छ आजभोलि।
सरहरू त लगभग लगभग तपाईँको छोरा सरह हुनुहुन्छ, म्यामहरू पनि तपाईँको छोरी सरह हुनुहुन्छ है?
हजुर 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 सर
आफ्नो छोरा सरहका सरहरूसँग पढ्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ?
हजुर ठिकै लाग्यो। उहाँहरूलाई बरु अलिकति पढाउँदाखेरि केही ठुलो मान्छे अलिक भन्ने उ लाग्छ होला, अलिक यस्तो गर्नु उसो गर्नु भन्ने लाग्छ होला। म त राम्रो भनेको छु, जुन ठुलोसित अलिक डर लाग्थ्यो भने चाहिँ उहाँहरूसित के गर्नु सर मलाई सिकाउनु भन्छु, म नजानेको कुरो सिकाउनु पठाउँछु, राम्रो रमाइलो भएको छ। त्यही भयो।
अहिले के के जान्ने हुनुभयो त आएर?
अब म सबै यिनी किताब भयो, सबै यिनी जोड घटाउ गुणन त म अलिकति म गणितमा इङ्ग्लिस अलिकति मलाई कम छ, अलि आउँछ आउनु त अलिक कमी छ, तर गणितहरू नेपालीहरू मेरो राम्रै आउँछ, राम्रै पढाएको छ मेरो।
है, क ख जान्नुहुन्छ?
जान्छु इङ्ग्लिसको क ख पनि जान्छु, के एबिसिडी क ख र इङ्ग्लिसको क ख पनि जान्छु।
एबिसिडी पनि जान्नुहुन्छ, क ख पनि जान्नुहुन्छ? यति बेला हामीलाई क ख भन्नु भने क ख भन्न सक्नुहुन्छ?
भन्छु क ख भन्ने हो।
ल भन्नुहोस् त।
म त क ख त भन्ने साथ त ज्ञाबाट पनि म ल्याउँछु कसमलाई ल्याइदिउँ।
ए, तलबाट पनि ल्याउन सक्नुहुन्छ? पहिला सुरुबाट जानुहोस्, त्यसपछि तलबाट आउनु होला।
ल हुन्छ हुन्छ।
ल।
क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण त थ द ध न प फ ब भ म जे र ल ओ स ख स ह क्ष त र ज्ञ ज्ञ त र छ ह स र जे म भ ब फ प न ध द थ त थ त अ न ढ ड ठ ट य झ ज छ च ङ घ ख क ङ घ घ ख क।
ओहो,
अलि भुलेँ, कति कति भुलेँ।
जे होस् तपाईँ त जान्ने भइसक्नु भएछ त।
जान्छु, यो जान्छु।
एबिसिडी पनि जान्नुहुन्छ? ल भन्नुहोस् त ABCD।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
ओहो, तपाईँ त अब त जान्ने भइसक्नु भयो। कक्षामा को फर्स्ट आउँछ नानु?
कल्पना।
कल्पना आउँछिन्? तिमी चाहिँ के आउँछौ?
दास।
हो, अब त फर्स्ट तपाईँ आउनुहुन्छ कि क्या हो?
म प्रयास गर्छु, नानी बाबाहरूलाई सिकाउँछु, राम्रो हाम्रो क्लासमा राम्रै पढ भन्ने मैले यिनीहरूलाई सन्देश दिएको छु, अनुशासन हो भनेको छु, यिनीहरूलाई पनि भनेको छु, हुन सक्ने सम्भावना हो।
प्रयास गर्नुहुन्छ है?
हजुर।
तपाईँ स्कुल आउँदाखेरि टिफिन बोकेर आउनुहुन्छ कि आउनुहुन्न? बच्चा बच्ची त टिफिन बोकेर आउँछन् होला।
खान लागि सरहरूले यी नास्ताको यी स्कुलमा व्यवस्था छ अरे।
ए हजुर।
हजुर, यी नास्ता यहीँ खान्छौँ, यो सरहरूले नास्ता बार्नुहुन्छ, हाफ टाइममा त्यही खान्छौँ हामी, भाँडाको लिएर आउँछौँ, आउँछौँ।
है, नानीहरूसँग बाबुहरूसँग सँगै गएर नास्ता खानुहुन्छ दिउँसो?
हजुर, खान्छौँ, त्यो सँगै खान्छौँ।
के के गर्नुहुन्छ स्कुल आइसकेपछि? बिहान आउनुहुन्छ होला, लाइन पनि लाग्नुहुन्छ होला होइन?
लाग्छ, लाइन लाग्छ, लाइन लाग्छौँ, अब परेड खेल्छौँ, त्यो अब गर्नुपर्ने जो जो उहाँ सिकाएको जो जो गर्नुपर्ने सब गर्छौँ।
बिहान लाइन लाग्ने बेलामा नानी बाबुहरूसँग चट्ट पछाडि उभिँदाखेरि कस्तो लाग्दो रहेछ?
अब त म अब ठुलोदेखि नै अब यिनीहरू धेरै होस मान्ने, बसेको अलिक कर्मसँग मिल्छ भनेपछि उतिखेर अलिक अग्लो मान्छु म, अलि ठुलो मान्छे वरपर हेर्दा होसै मान्छे गरे। अब सरहरू जस्तै मान्छ मलाई सर, यिनी बाबु नानीहरू त मलाई पहिलो दिन त मलाई सरै भने यिनीहरूले पढाउन आउनुभएको सरहरू भन्ने भने यिनीहरूले भनिरहेको थिएँ नाति नातिनीहरूले। म त्यही
सुरुमा सर सोचेको थिएँ, लास्टमा त विद्यार्थी पो हुनुहुँदो रहेछ सँगै पढ्ने, होइन?
आउँदाखेरि सरहरूले जस्तो गर्छ उस्तै गर्छ, बाबुहरूले नानीहरूले नमस्ते गर्छ मलाई पनि यिनीहरूले, म पनि यिनीहरूलाई राम्रो माया गर्छु, यिनीहरूलाई म पनि माया गर्छु, यिनीहरूले मलाई माया गर्छन्।
ए, सुरुमा आउने दिन आएको दिन चाहिँ सर जस्तो लागेको थियो हो?
हजुर।
पछि अनि आफूसँगै पढ्न बस्नुभयो हो? ओहो, अचम्मै भएछ यहाँ त है। तिम्रो नाम चाहिँ के?
निशा।
निशा के?
बिके।
निशा बिके हो?
हो। अनि नानीहरूसँग यहाँ आइसकेपछि आजभोलि चाहिँ के भन्छन् के भन्दैन नानी बाबुहरूले?
केही भन्दैनन्, राम्रो परम म भन्छु परम राम्रो परम भन्छु, यिनीहरूले बाजा भन्छन्। यस्तो के सिकाउने कोही मैले नजानेको पाठको कहाँतिर जाने, कुन कुन पाठ हो निकाल भन्छु, कहिले निकाल्छ यिनीहरूले, मैले निकाल्छन्। अलि म असार 14 गते सुरु पढ्न भ्यायो भने यिनीहरूले अलि अगाडि लाग्यो भने पाठ केही केही छुट्याएको छ मेरो, छुट्याएको हुनाले त्यही भएर यिनीहरूलाई सोध्छु त्यही पनि।
अनि यत्रो वर्षसम्म तपाईँलाई समय मिलेको थिएन कि कहीँ व्यस्त हुनुहुन्थ्यो, के भएको थियो कि अहिलेबाट ठ्याक्कै क्लास जोइन गर्नुभयो?
अलि व्यस्तै थिएँ पहिला, व्यस्तै थिएँ। अब यो असार 14 गते अगाडि पनि व्यस्तै थिएँ। अब खेतीपाती लगाउने, अब गोरु सुहाउने, गोरु खेतमा जानु पर्थ्यो। अब अलिक काम फुर्सद समय भयो, अब जान्छु भन्ने मेरो सोच आयो। अब पढाइ रोक्दैन, जानै पर्छ। अब कोहीले अलि ठुलो स्कुल जानु नि त भन्थे, नै होइन म सानैमा सुरु गर्ने, म 5 क्लासदेखि सुरु गर्ने, म त्यही नै हुन्छ भन्ने कुरा हो। म यहीँ हाम्रै गाउँठाउँको हामीले म पहिला यहाँ लगभग 2048 सालमा म यो स्कुलको म व्यवस्थापक समिति थिएँ पहिला। यहाँ काम गर्दा सुरु गर्दाखेरि स्कुल बनाउँदा पनि म सक्रिय थिएँ, बनाउँदाखेरि मान्छेहरू लगाउने अथवा म श्रीमती भएहरूले स्कुल सदस्य भएहरूले त्यति अर्को
अब मैले पढ्छु भनेर सरसल्लाह चाहिँ को कोसँग गर्नुभयो त? घर परिवार, छोरा बुहारी, छोरी?
छोरा भने पढ्छु भने हुन्छ भन्ने कुरा गरेँ। ल हुन्छ ठिकै छ, पढ्नुहोस् त, पढ्ने पढ्नुहोस्, कहिले आवश्यक परेपछि घरमा केही काम पनि सहयोग गर्नुपर्छ भन्ने हुन्छ भन्ने कुरा भयो। त्यो पनि म घरमा केही बिहानमा 3 4:30 बजीतिर उठ्छु र 3:30 4 बजीतिर उठ्छु र म अरू काम धेरै पुर्याउँछु। नि मलाई साँझतिर अलि सवार लाग्छ। बिहानमा मेरो निद सवारै खुल्छ, हेर्नुहोस् 4 बजे पहिले खुलिजान्छ। खुलेपछि म धेरै काम हुन्छ, त्यही काममा उज्यालो हुने काम पुर्याइसकेको हुन्छु। बिहान फुर्तिलो भन्छ मान्छे, बिहान उठेपछि शरीरले पनि हुन्छ, त्यही भएर म बिहान उठ्ने काम गर्छु। कामहरू धेरै जस्तो स्कुल आउँदा पुर्याएर आउँछु, उनीहरूलाई सकाएर आउँछु। उनीहरूले गर्ने काम उनलाई पनि दुःख नहोस्, उनलाई पनि चिन्ता छैन। म पढ्न आउँदा झन् उनीहरूलाई काम घर पुगेको छ, मैले गर्दाखेरि गरेको छ। यो गाउँमा यो संसारमा यो राम्रो सकारात्मक ऊ जाओस्, नकारात्मक नजाओस्, सकारात्मक जाओस् भन्ने लागि मैले यो पढ्न
जस्तो तपाईँले सुरुमा म पढ्न जान्छु स्कुल भनेर छोरा बुहारी, तपाईँको श्रीमती सबैलाई भन्दाखेरि उहाँहरूले सजिलै हुन्छ जानुहोस् भन्नुभयो कि सुरुमा किन जानुहुन्छ यो उमेरमा भन्नु कुरा गर्नुभयो?
के सक्नु होला र भन्ने कुरा गर्दै थिएँ। के सक्नु होला र आँखा देख्नुहुन्छ भने आँखा देख्छु म, आँखा देख्ने अलि देखिहाल्छु, नदेखे चस्मा लगाइहाल्छु, तर देख्छु सक्छु, सानो अक्षर मसिनो देख्दिनँ, देख्छु, म सक्छु जाने भन्ने भने म पढ्छु भन्ने कुरा हुन्छ, त्यो जानु भन्ने कुरा भयो। त्यही भएर म सल्लाह आँट्छ सार्छ गर्ने आँट्छ, ठिक छ।
यस आँट छ, अब मजाले एसएलसी पास गर्छु भन्ने आँट छ है। एकदमै पनि खुसी लाग्यो तपाईँ यो उमेरमा आएर पनि यस्तो सकारात्मक सोच राखेर यसरी साना भाइ बहिनीहरूसँग पढ्न आउनु भएको छ होइन, उहाँहरूसँगै पढ्छु भनेर लाज डर सबैलाई पछाडि राखेर होइन, लाज पनि लाग्थ्यो होला नि सुरु सुरुमा त।
ला त आउँदाखेरि ओहो विद्यार्थी आइदिनु भयो भन्छन्, कोही कोहीले भन्छन्, साथीहरू भन्छन्, आइए तिमीहरूलाई पो विद्यार्थी भन्छ, तिमीहरूलाई उ लाग्छ, हामी त विद्यार्थी सानो पनि विद्यार्थी ठुलो पनि विद्यार्थी, जानुपर्छ पढ्नुपर्छ भनेर भन्छु।
साथीहरूले जिस्काउँछन्।
जिस्याउँछन्, जिस्याउँदा म पढ्नुपर्छ, पढ्न उमेरले सक्दैन, पढ्नुपर्छ, घरको काम पनि गर्नुपर्छ। तिमीहरू 24 घन्टा फाल्टु बसिया हुन्छौ, फाल्टु बस्नुहुन्छ, फाल्टु बस्नुभन्दा त पढे हुन्छ नि भन्नु भन्ने भन्छ तिनीहरूलाई। हो भन्छन्, हुनु हो भन्ने सोचेको हुन्छ तिनीहरूले।
एकदमै पनि तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँले चाँडै अब 5 वर्षपछि एसएलसी पास गरेको सुन्न पाइयोस् होइन, त्यति बेला पनि ओहो रिमबहादुर खड्का बुबाले चाहिँ एसएलसी पास गर्नुभयो भनेर समाचार लेख्न पाइयोस्, हामीले पनि देखाउन पाइयोस् सबैलाई होइन। के भन्न मन लाग्छ हामीलाई हेर्ने दर्शकहरूलाई, या त अरू पनि तपाईँका उमेरका या त कसैले पढ्न इच्छुक राख्नु भएको हुन्छ, लाज मान्नु भएको हुन्छ, डर मान्नु भएको हुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हाम्रो उहाँहरूले पनि पढ्नु होला भन्ने सन्देश मैले दिन्छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई सहयोग गरे मैले तपाईँहरू आउँदा जुन खुसी लागेको छ, तपाईँहरू आउँदाखेरि ओहो पत्रकारहरू आउने रहेछन्, हामी पढ्या हुन्थ्यो भने उनीहरूलाई पनि नपढ्नेहरूलाई पनि झस्को परेको छ, हामी पढ्नुपर्ने थियो। मैले जब जाऊँ भनेको थिएँ तिनीहरू जान्न भनेको थिएँ, तिनीहरू पनि यस्तो भयो यार, हामी पनि हुन्थ्यो होला, यस्तो चिन्थ्यो होला सबैले, तिमीलाई त बिसुल चिन्ने भयो भन्छन् कसैले, बिसुल चिन्ने भयो, जता कतै राष्ट्र चिन्ने भयो तिमीहरूलाई, हामी त के गर्ने, हामी त कोही एउटा गाउँको मान्छेले चिन्दैन, तिमीहरू त पत्रकार काठमाडौँबाट आउनुभयो, उहाँ सरहरू कहाँबाट आउनुभयो, त्यो तिमीहरू त धेरै चिन्ने भए, यो पढाइ भन्ने कुरा ठुलो रहेछ भन्ने कुरा उहाँहरूलाई जनचेतना फैलिरहेको छ। उनलाई त्यही सन्देश राम्रो दिनुहुनेछ तपाईँहरूले भन्नु होला, तर सेयर गर्नलाई लगाइदिनु होला। र मैले भन्नुपर्ने कुरा यही नै हो। अरू कोही अब
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
एउटा हाम्रो सन्तानमा हाम्रो भाइ पनि अहिले 40-42 वर्ष भयो, त्यसले पनि पढ्दैछ। भाइ कान्छो भाइ तपाईँ चिन्नुहुन्न, सुशील खड्का छेत्री भन्ने, उसले आज पढ्दैछ। त्यसले पनि बाउ छोरीले सबै पढ्दैछन्, तिनीहरू पढ्दैछन्, पढ्छन्। मेरो पढ्नै पर्ने रहेछ भन्ने चेतना आयो।
हस् हस्, धन्यवाद बुवा।
ल, धन्यवाद।